सेवा, नमस्ते, welcome welcome back to my YouTube channel. New day new भिडियोको साथ तपाईँहरू सम्पूर्णलाई स्वागत छ। अनि हामी चाहिँ यहाँ चारो काटिरहेको छौँ म अनि यहाँ बहिनी। हेर्नु न, यति धेरै रिसाएर अनुहार देखिरहेको छैन कि रिसाएर नि। आज बिहान बिहानै मेरो बहिनी रिसाएकी थिए, किनभने नि मैले किन बहिनी त किन रिसाएको भन्न? साँच्ची नबोल्ने त कट्टी साँच्चीकै हो, कट्टी कट्टी गर्छु ल म। यस्तो रिसाउँछ कि मैले तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोमा भनिरहेको थिएँ नि, बहिनीहरू छुचुन्द्राको मुख जस्तै बनाएर रिसाउँछन् भनेर। अब हेर्नु न कस्तो रिसाइरहेको छ हौ मसँग, फकाइदिनु ल मेरो बहिनीलाई। मैले उसले भनेको कुरा अलिकति अलिकति केही मानिनँ भने यति धेरै रिसाउँछ, छुचुन्द्राको मुख जस्तै बनाउँछ कि मेरो बहिनीले। तर काम त गर्छ नि, फेरि काम चाहिँ गर्छ कि, तर रिसाउँछ रिसाउँछ, अहिले रुन्छ पनि। हेर्नु न यति धेरै काम गरिरहेको चाहिँ, काम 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 गरिरहेको छ है, काम यति धेरै काम गर्छ मेरो बहिनीले। बोलो न प्रिय, बोलो प्रिय, मेरो प्रिय बोलो न। हेर्नु न यस्तो रिसाउँछ क्या, यस्तो रिसाउँछ। अनि मम्मीहरू चाहिँ बाहिर जानुभएको छ नि त, अनि उता घुम्नु जानुभएको छ बाहिर, अनि त्यही भएर चाहिँ हामी दुईजना मात्रै घरमा बसिरहेको छौँ नि त। यसो भनिरहेको थिएँ क्या, दिदी भोलि चाहिँ देमहरू पनि घरमा बस्नुहुन्न, अनि भोलि चाहिँ बिहानै भिडियो स्टार्ट गर्नुपर्छ ल तपाईँ र म भनिरहेको थिएँ। अनि हिजो अनि मैले पनि भनेँ हुन्छ भने होइन, अनि हुन्छ भने अनि म चाहिँ ढिलो उठेँ क्या, म जहिले पनि ढिलो उठ्छु नि त, अब त्यही हो। अनि ढिलो उठेँ, ऊभन्दा त धेरै ढिलो उठेँ नि त। अनि ढिलो उठेँ अनि म त्यस्तै फ्रेस भएँ, अनि फ्रेस हुँदा ओर्दा 9-10 बजिहाल्यो। अनि अघिदेखि दिदी छिटो भिडियो स्टार्ट गर्नु न, छिटो भिडियो स्टार्ट गर्नु न भनिरहेको थिएँ। अनि मैले चाहिँ एकछिन पख न, एकछिन पख भन्दै म चाहिँ ढिलो गरिरहेको थिएँ कि। अनि उसले चाहिँ चारो काट्नु, हाम्रो चाहिँ चारो काट्नुपर्छ नि त, बिहान बिहान दिनुपर्छ अनि, तर आज ढिलो भयो अनि काटेर अब चारो दिनुपर्छ नि त। अनि त्यही भएर यहाँ चारो काटिरहेको थियौँ हामीले चाहिँ। अनि छिटो भिडियो स्टार्ट गर्नु न भनिरहेको थिएँ। अनि मैले नगरौँ हौ, मलाई सन्चो छैन आज चाहिँ, मलाई अल्छी लागिरहेछ, नगरौँ भिडियो आज स्टार्ट नगरौँ, आज भिडियो नबनाऊँ भनेको। नि बनाऊँ न दिदी बनाऊँ भन्दाखेरि नबनाऊँ भनेको कि नबोली, मैले त थोरै मात्रै काटिरहेको थिएँ चारो। अनि नबोलिकन उसले चाहिँ के गरिरहेको छ भने नबोलिकन क्या चारो काटेको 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 गर्छ होइन। म बोल्नु खोज्छु बोल्दैन। अनि बहिनी बिहान बिहान आज चाहिँ रिसाएँ। अनि मैले के सोचेँ भने अब भिडियो स्टार्ट गर्छ नि त्यसपछि बोल्छु होला भनेर सोचिरहेको थिएँ, तर बोलेन, अहिलेसम्म बोलेकै छैन। मैले भिडियो स्टार्ट गरेँ अनि बहिनी बोल्छ होला भनेर भिडियो चाहिँ स्टार्ट गरेको, तर बहिनी बोलेन। अब मैले के गरेर फकाउनु, तर कति बेला बोल्छ, एकछिनमा बोल्छ होला, अब केटाकेटी नै छ नि त, सानै छ। अनि एकछिन रिसाउँछ, घुर्की देखाउँछ होइन। अनि एकछिनमा अब के के गर्यो भने त केटाकेटी नै हो, अब एकछिनमै रिसाउँछन् एकछिनमै खुसी हुन्छन् होइन। अनि त्यही बहिनीलाई खुसी बनाउनको लागि पनि भिडियो स्टार्ट गरेँ आज चाहिँ, किनभने अब बानी पऱ्यो उनीहरूलाई पनि। मसँग भेट्यो भने चाहिँ उनीहरूले भन्छ भिडियो बनाउनु न, सानो फुच्चीले त भन्छ, सानो हाम्रो बहिनीले त भन्छ होइन, भिडियो बनाउनु न दिदी, भिडियो बनाउनु न भन्छ। अनि स्ट्यान्ड मसँग छैन नि त, आज मैले स्ट्यान्ड तल बेसीमै छोडिआएँ, अनि स्ट्यान्ड चाहिँ छैन क्या। तपाईँ कस्तो खालको मान्छे रहेछ हौ, स्ट्यान्ड पनि छैन, कसरी भिडियो बनाउनु भनिरहेको थिएँ अघि नै। अनि त्यही हो, अब बच्चा हो, सानो छ है, त्यही भएर बुझ्दैन अहिले। तर म फकाइहाल्छु, उसलाई खानेकुरा दियो भने फकाउँछु, ऊ हाँसिरहेको छु मैले। तर साथी आज चाहिँ बहिनीलाई खुसी बनाउनुको लागि नै मैले चाहिँ भिडियो स्टार्ट गरेको। ए मैले चाहिँ बहिनी बोल्छ कि भनेर, तर भिडियो स्टार्ट गरेपछि अहिले बोल्छ होला। उसको चाहना नै के थियो, मैले भिडियो बनाऊँ, दिदीले भिडियो बनाउनुहुन्छ अनि भिडियो बनाऊँ भनेको थियो नि त। त्यही भएर एकछिनमा चाहिँ खुसी हुन्छ होला। अब चारो दिनुपर्ने छ हाम्रो चाहिँ, यति काटिसकेँ। बहिनीको रिसमा पनि जादु छ जादु। जब रिसाउँछ तब काम गर्छ, जब रिसाउँछ धेरै काम गर्छ। यसको नाकमा चाहिँ कोठी छ कि छैन होइन, छ होला सायद, त्यही भएर थोरै के भन्यो कि रिसाउँछ क्या। त्यही हो, अब बहिनी रिसाइरहेको छ, मैले एउटा चक्लेट दिएँ भने हाँसिरहेको छु। मैले भिडियो मैले यहाँ आइसकेँ त, सरी सरी, मैले।
मैले भिडियो स्टार्ट नगरेको भए यो हाँस्दैन थियो, साँच्ची होला हाँस्दैन थियो। मैले भिडियो स्टार्ट गरेँ नि, त्यही भएर अलिकति थोरै भए पनि हाँसिरहेको थिएँ। त्यही हो, म अब बहिनीलाई एकैचोटि फकाएपछि बहिनी पनि बोल्छ, म पनि बोल्छु। अब चाहिँ म सुँगुर चारो दिन गएँ। बहिनी, बहिनी बोल न, किन नबोले कि? तेरो लागि मैले भिडियो स्टार्ट गरिरहेको छु त हौ, बोल न। बहिनी चाहिँ रिसाएर गइसकी त्यो, तर म फकाउँछु उसलाई। गइसकी, भागी, मसँग नबस्ने अरे, रुम गइसक्यो चाहिँ। अहिले फकाउनु चाहिँ फकाउँछु म बहिनीलाई। साँच्ची नबोल्ने त मसँग? नबोल्ने? नबोल्ने हो? नबोल्ने? नबोल्ने? हाँस्यो बहिनी, हाँस्यो। म गएँ, बाई। कट्टी तँसँग म कट्टी गएँ। म अब यहाँ म घरमा यहाँ आउँदिनँ पनि, म रुमको रुममा बस्छु, म रुममै रुममै बस्छु। मलाई नबोलाउनु पनि, मलाई के पनि नभन्नु पनि। म गएँ, म रुममै बस्छु, बाई। यस्तो रिसाएर कि मसँग रिसाएर कि। ए दिदीले पछ्याउनु त परिरहेको रहेछ नि त। यसको रिस नि, यसको रिस यति धेरै, यति धेरै छ कि यसको रिस, यसको रिस नि कसले पो सक्छ र यसको रिसलाई। सो साथीहरू, आज चाहिँ यस्तो दिन गयो, यति धेरै गर्मी, दिन त्यतिकै गयो। मेरो काम यति धेरै छ चाहिँ। मेरो फुलहरू यति राम्रो, यति राम्रो आकाश देखेर यति राम्रो छ कि मलाई आज मर्छन् होला, मैले केही काम गरेकी छुइनँ। मलाई हामी चाहिँ सोथार सोर्नु आएका छौँ। बहिनीहरू माथि छन्। कहाँ छ तिमीहरू? तिमीहरू कहाँ छ? म आउँदिनँ ल, तिमीहरू मात्रै घर जाऊ ल। सुनेको नै? मेरो भारी पुऱ्याउनु सकिनँ मैले, छैन यहाँ एउटै पनि। सो साथीहरू, हामी चाहिँ यहाँ सुँगुरको लागि सोफा किन्न आएको, तर यहाँ सोफा त मैले भेटिनँ। उनीहरूले सबै भेटिसक्यो होला, उनीहरूको भारी पनि पुगिसक्यो होला। उनीहरूले चाहिँ सोफा किनिसकेर पनि भारी पुऱ्याइसक्यो होला, तर मैले चाहिँ सोफा किनेको छुइनँ। सुँगुरको लागि सोफा डस नभनौँ कि सोफा भनौँ के भनौँ, बेड, जे भए पनि उनीहरूको लागि। तर यस्तो उनीहरूले भारी पुऱ्याइसक्यो, अनि म चाहिँ यहाँ बसिरहेको थिएँ नि त, किनभने गर्मी धेरै छ। अनि उनीहरू त अब माथि छन्, म चाहिँ अलिक तल आएको छु। अब चाहिँ मेरो पनि भारी पुऱ्याउनु पर्ने हुन्छ। उनीहरूले मात्रै, उनीहरूको मात्रै आश गरेर हुँदैन। उनीहरू त घर अहिले ढिलो भइसक्यो, उनीहरू घर गइहाल्छन्, म मात्रै हुन्छु। फेरि यहाँ बाघ भालु आउँछ हाम्रोमा, बाघ भालु, जङ्गल ठुलो छ एरिया, बाघ भालु आउन सक्छ। त्यही भएर चाहिँ छिटो छिटो भारी पुऱ्याउँछु अनि भाइ बहिनीसँग नै चल्दिन्छु। चल्दिएँ ल, चल्दिन्छु ल। यता लाउ न छिटो हौ, मेरो भारी पुगेको छैन, तिमीहरूको पुग्यो?
अनि जाऊ पो भन्नु रहेछ अघि त।
तिमीहरू आफै जान्छौ, जान्छौ त अनि? तिमीहरू आफै जान्छौ? लु जाऊ, म आफै सोरेर आउँछु ल। म अनि बुढी मान्छे हो नि त, म मेरो उमेर छिपिसक्यो, तिमीहरू भनेको जल्दो बल्दो मान्छे हो, त्यही भएर क्या। हो हो, तिमीहरू खतराको मान्छे हो नि त अनि। सोर्नु सघाउँछौ कि होइन हौ? सघाउने कि नै? लड्छौ है, बिस्तारै आउने नानी।
सघाउने।
फुर्काउनु त पऱ्यो नि, नभए सघाउँदैन। फुर्काएन अहिले नानी नक्कल नगर है। फुर्काएन भने त फेरि फुर्काउनु त पऱ्यो नि। होइन, फुर्काउनु पर्छ कि पर्दैन? यसरी सोर न, यसरी, यसरी नानी, त्यसरी एक मुठी होइन क्या, यसरी छिटो पुग्छ।
भेला पार्दै झार्नु नि दिदी। भेला पार्दै।
एकैचोटि झार न। सपना, अघि किन रिसाकी त? मैले भिडियो स्टार्ट नगरेर नि। भिडियो बनाऊँ भन्छ म ढिलो गर्छु, भिडियो बनाऊ भन्छ म ढिलो गर्छु, भिडियो बनाऊ भन्छ म ढिलो गर्छु। होइन, जब त मैले भिडियो स्टार्ट गरेँ अनि उसलाई बोल्न खोजेँ, उसको अनुहारमा यसरी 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 मोबाइल लगेर यसरी तेर्साइदिएँ, अनि मात्रै ऊ हेर्नु त।
छुछुन्द्राको जस्तै मुख बनाएर पो रिसाउँछ त हौ। अनि त्यसपछि मात्रै, हँ? त्यसपछि मात्रै ऊ बोल्न थाल्यो कि। मैले आज भिडियो स्टार्ट नगरेको भए यो जिन्दगीभरि बोल्दैन थियो होला हौ नि। तपाईँहरूलाई भेट्न, तपाईँहरूसँग बोल्न, तपाईँहरूको माझमा आउन यसलाई पनि धेरै रहर छ। भोलि पर्सि यो पनि भ्लगर बन्छ अरे। ठुलो।
बन्छु होला।
बन्दैनस्?
बनेको बनेकै हो।
ऊ रिसाल यस्तो बोल्छ क्या, अहिलेको बच्चाहरूलाई छुइ नसक्नु छ हौ। आफूले एक वचन एक वचन
अनि तेरो दाँतहरू चारजना झारी छ नि फेरि।
त्यसो बोल्नु हुँदैन। यता न यता। अनि त्यही हो, मैले भिडियो स्टार्ट गरेँ अनि मात्रै बोलिरहेको थिएँ। मैले कति फकाएँ यसलाई, यति धेरै त केटाले केटीलाई पनि फकाउनु पर्दैन होला, तर यसलाई नि मैले कति धेरै फकाएँ भन्ने कुरा मलाई थाहा छ क्या। फकाउँछु, बोल बोल न बोल, मैले भिडियो स्टार्ट गरिसकेँ त बोल भन्छु, परेर बस्थेँ, बोल न बोल भने खुट्टामा मात्रै ढोक्नु परेन कि, नभए त यो कति धेरै रिसाइरहेको थिएँ। के भयो? के भयो? हँ? सपनालाई के भयो? सपना कहाँ छेस्? सपना कहाँ छेस्?
मेरो
कहाँ रे? कहाँ रे? तेरो कहाँ? कहाँ रे? कहाँ रे? कहाँ रे?
कसरी
चाक भन् साले, कन्ठो भन्छ। तेरो केमा बुझ्दैन रे?
ड्रामा चढी जाँदैछ दिदी।
यताले न यसरी। अब चाहिँ भारी पुगेपछि भेटौँला। अहिले चाहिँ यिनीहरूले सघाउँदैछन्। मेरो भारी एकैछिनमा अब चाहिँ पुग्छ, किनभने अहिले चाहिँ घाम लागिरहेछ नि त, त्यति धेरै खादिँदैन पनि। अब चाहिँ मेरो भारी पुगेपछि फेरि भेटौँला। फेरि यिनीहरू बोल्दैन, मैले काम गरिनँ भने यिनीहरू फेरि बोल्दैन। अहिले त दुई दुईजना छ नि त, यिनीहरू दुई दुईजना बोलेन भने त मलाई घाटा लाग्छ। त्यही भएर भारी पुगेपछि भेटौँला। अहिले चाहिँ राखिदिएँ। के भइरहेछ यहाँ? अहिले चाहिँ मैले यो बरियो बनाउँदैछु। म त्यो निम्ठै बोक्नु कि बरियो लगाएर बोक्नु भन?
निम्ठै बोक्नु।
किन?
त्यतिकै।
अनि म त कहाँ त भर्खरको मान्छे त्यस्तो बोक्यो भने त लाज बनाउँछन्।
बुढी खमा अगाडि चाहिँ भन्नु ठानेर भर्खर मान्छे।
अघि बुढी मान्छे भने? तिमीहरूभन्दा त बुढी त छु नि, तर अरूभन्दा त म भर्खरकै छु नि त।
अनि के त अनि बुढी खोमा भन्नु रहेछ त?
तिमीहरूभन्दा त बुढी खोकमा त अनि म बुढी मान्छे त नि।
अनि बुढी खोमा भनेन।
80 वर्ष पुगेको मान्छे अनि बुढी हुँदैन त?
80 वर्ष पुग्नु भयो।
अँ, पुग्यो त नि। पुगेको छुइनँ र, पुगिसकेँ त।
भर्खर 10 वर्ष अहिले।
10 वर्ष मात्रै भन्दा त म त भन्दा पनि बहिनी पो हो त।
बहिनी अरे।
अँ। तँलाई अनि 12 वर्ष
म 10 वर्ष त पुगेको छुइनँ, 10 वर्ष।
त 12 वर्ष पुगिसक्यो त?
10 वर्ष पुरा पुग्नु आँटेँ क्या।
त 10 वर्ष पुरा? म त 10वटा त, 10वटा त नि।
हुनु आँटेँ। हुनु आँटेँ क्या।
हुनु आँटिस? म त 10हरू त नि, 10वटा, 10वटा। कति हुन्छ 10वटाले? 10हरू 10। भन्। भन् त बहिनी।
10 10वटाले?
अँ, कति हुन्छ?
100।
अँ, 100 वर्ष पुगिसकेँ म।
पुग्दै भयो।
हो। अँ, पसिना आयो रे, पसिना। मेरो काम सक्यो, यति भए हुन्छ। थोरै भए पनि बरियो लाउँछु ल। ओके। खाट्नु कि नखाट्नु?
नखाट्नु।
मलाई लाज पार्छन्, लाज, लाज। लाज हुँदैन, लाज हुँदैन, लाज। थोरै पनि लाज हुँदैन। मान्छेहरूले मलाई लाज, लाज, लाज गर्यो भने।
मलाई नि आउँछ भनेर।
आउँछ? लु बाट, बरियो बाट। बाट लु, बहिनी। तँलाई म धन्यवाद दिन्छु।
7।
ला, छोटो पो भयो कि क्या हौ नि? अब सपनाले आउँछ अरे, सपनाले बाँडिदिइहाल्छ होइन?
उठ्याइ।
छोटो भयो क्या हौ नि? छ्या। हँसिया कहाँ ए? किधर है हँसिया?
ओ बहिनी लो, भारी त मिन्सो पनि पुगेन त हौ। तिमीहरू मेरो भारी पुग्यो भन्छौ, म के गरी खानु अनि? ए बहिनी, आमामा यति धेरै बोक्नु सक्छु अब? मेरो बहिनीले सघाएको यो है, मेरो बहिनीले सघाएको यति है। म बोक्नु पनि म यति पनि बोक्नु सक्दिनँ होला।
तर दाइहरूलाई गर्मी हुन्छ फेरि।
मैले बोक्नै सक्दिनँ होला। अब कसलाई चाहिँ बोलाउनु हौ सघाउ भनेर? कसलाई बोलाउनु हौ, कसलाई बोलाउनु अब? मैले यति मात्रै, मेरो भारी यति मात्रै भयो, बढी पनि ल्याइन नि त, त्यही भएर। ऊ जाँदैछ दुईजना चाहिँ, अब दुईजनालाई भेट्न नसक्ने रहेछु। यति छिटो छिटो हिँड्छन् कि उकालोमा फेरि मलाई गाह्रो छ उकालोमा। बिस्तारै हिँड है, चिप्लेर तल झर्ला नि। सास बढ्यो, सास बढ्यो है, सास बढ्यो मेरो। तेरो भारी आ थोरै भयो अरे। आमा, नामलाई कसरी बोकेको?
एक पाटो।
त्यसरी पनि बोक्छ? हिँड हिँड, ढिलो भइसक्यो, घरमा कति धेरै काम छ। उफ, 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 उफ। उफ, त्यति त्यति लिएको सोठार यस्तो गर्मी भइरहेछ ऊ। यहाँ रिसाईहरू पनि छन्, मसँग नबोल्ने मान्छेहरू पनि छन्। यस्तो छ, गाह्रो छ गाह्रो। हेर्नु न, यी रात परिसक्यो कि भन्दा पनि ढिलो 5-6 बजिसक्यो, 5 बजिसक्यो कि यस्तो छ घाम। तराईको भन्दा पनि घाम त ओभर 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 घाम, सहनु नसक्ने गरी नै घाम छ। त्यही भएर मलाई काम गर्नुपर्ने जागर चल्दैन क्या घाम भएपछि। हाम्रोमा त यसरी यतिको गर्मी छ, तपाईँहरूकोतिर त झन् तराईतिर त ओभर होला है, न हावा चल्छ। मलाई त यस्तो लाग्न थाल्यो साँच्ची होला, सबै पाहाडको मान्छेहरूलाई बसाइसरी र तराई अब जहाँ सुविधा भएको ठाउँमै मनपर्छ नि त। अनि त्यही भएर किन चाहिँ सबै मान्छेहरू तराईतिर जान्छन्, यति धेरै गर्मी आम गर्मी हुन्छ र पनि तराईतिर जान्छ। तिमीहरू पाहाडको मान्छेले पनि यसो गर्मी चाखी हेर भनेर चाहिँ यसरी गर्मी भएको कि जस्तो लाग्छ। भन्दा पनि के मलाई अब ठुलो पनि भएर होला, एज पनि ठुलो भएर होला कि किन पहिला पहिला बच्चामा भन्दा पनि अहिले चाहिँ 3-4 वर्ष अगाडिको भन्दा चाहिँ अहिले धेरै गर्मी भएको फिल हुन्छ क्या। गर्मी भए जस्तो हुन्छ नि कि मलाई मात्रै भएको कि। अनि अहिले चाहिँ हामी पहिला पहिला चाहिँ नबसिकन सानो हुँदाखेरि, सानो सानो हुँदाखेरि नबसिकन दिनमा आराम अब 1-2 घन्टा गरेपछि चाहिँ काम गर्थ्यौँ कि। तर अहिले चाहिँ के हुन्छ भने यो तराईमा जस्तो गर्मी हुन्छ नि त्यही तरिकाको गर्मी छ अहिले चाहिँ। अनि त्यही भएर मलाई यस्तो लाग्छ भगवान्ले पनि तराई मात्रै सबैले किन मन पराउँछ यति धेरै गर्मी भएर पनि भनेर चाहिँ तराईको मौसमलाई चाहिँ यता पाहाडतिर पनि पठाइदिनु भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ प्रकृतिले क्या। खोइ के हो के हो चाहिँ तिमीहरूलाई चाहिँ कतिको गर्मी छ?
म त गर्मी छैन,
छैन? साँच्ची छैन?
मुख धुएर गर्मी छैन।
ए मलाई चाहिँ ओभर गर्मी जस्तै लागिरहेछ। तँलाई पनि छैन गर्मी? ए त्यसो भए साँच्चीकै रहेछ, मलाई मात्रै गर्मी होइन रहेछ, अहिलेको मौसमै त्यस्तो रहेछ। किनभने अब ठुलो भएर त्यस्तो लागेको कि भन्नु पनि के भन्नु होइन, मौसमै त्यस्तो छ। तराईमा जस्तो गर्मी नि त्यस्तै हाम्रोतिर पनि छ है गर्मी चाहिँ। अब हामी चाहिँ यहाँ तिनैजना यहाँ अनि चाउचाउ पकाउनु खै आइज न यहाँ, यता आइज न, यता यता आइज न, यता कि डरै खान यता आइज नि त। ए अब हामी चाहिँ काम पनि गरेर आयौँ होइन, हो कि होइन?
हो।
अनि अब तिमीहरूको पेटमा चाहिँ मुसा कुताला हुँदैछ हुँदै छैन?
हुँदै छैन।
हुँदै छैन? खाजा नखानु अब त्यसो भए हामी खाजा खानु नखानु?
खानु।
के खानु?
चाउचाउ।
चाउचाउ काँचो
काँचो होइन, पकाएको क्या।
पकाएको के चटपटी खानु?
चाउचाउ।
चटपटे नखानु? मलाई चटपटे खानु ओभर मन लागिरहेछ आज चाहिँ। कि चटपटे खाइदिउँ?
ए ल।
चाउचाउ खाइदिनु?
भन्नु छ।
मलाई खानु मन लागेको चटपटे होइन, अनि तिमीहरूलाई खानु मन लागेको के?
म चटपटे।
चाउचाउ? चटपटे। आज चाहिँ साथीहरू मेरो बहिनीले बनाउँछ चाउचाउ।
आउँदैन मलाई।
म सिकाउँछु नि त तँलाई।
आउँदैन।
म मेरो बहिनीलाई सिकाउँछु अनि यसले चाउचाउ पकाउँछ। यस्तो हेर्नु न, अलिकति भन्यो कि उसको नाकमा त झिङ्गा आइगयो कि रिसायो, रिसाइहाल्यो है झिङ्गा आउने बित्तिकै ऊ यस्तो चाहिँ। आज चाहिँ साथीहरू साँच्चै ल मेरो बहिनीले चाउचाउ पकाउँछ अनि म खान्छु।
अहिले पकाउँछ।
ल तर म चाउचाउ कतिवटा भन्, कतिवटा चाउचाउ
कुन कानी तपाईँको खुसी।
कतिवटा पकाउनु भन्न त्यो चाहिँ।
तपाईँ पकाउनुहुन्छ नै?
पकाउने मान्छे त हो होइन, म चाहिँ होइन, तर कतिवटा पकाउनु।
ए तपाईँ
यहाँ चाहिँ हामीले मेरो बहिनीले पकाएको चाउचाउ खान लागिरहेको छौँ।
अहिले।
सो अब चाहिँ बहिनीको पनि काम सक्यो। बहिनीले यति धेरै सरसफाइ गरी अनि यता चाहिँ बहिनी चाहिँ अब चाहिँ काम सक्यो होइन, रात परिसक्यो त होइन। ल हाँसौँ कि नहाँसौँ, हाँसौँ कि नहाँसौँ भएर छ। आज मेरो बहिनीको रिस बिहानदेखि बेलुकासम्म उठिरहेछ, बसाउनै सकेको छुइनँ। अनि अब चाहिँ सुँगुरहरूको लागि चारो दिने टाइम भयो। अब सुँगुरहरूलाई चारो दिनु छ। बहिनी पानी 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 ले। यहाँ छ सुँगुरहरूको लागि खाना। यहाँ छ मेरो सुँगुरहरू। सुँगुर नपाली हुँदैन है हाम्रोमा चाहिँ, सुँगुर चाहिँ चाहियो, सुँगुर नभए चाहिँ हुँदैन। भोलि पर्सि केही गर्नु पऱ्यो भने सुँगुरको मासु चाहियो। सुँगुरको मासु चाहिँ हाम्रो लागि हेर्नु न कराइरहेछ, खानाको लागि कराइरहेछ। यहाँ थापेर लियो त बहिनी पानी। मेरो बहिनीले काम चाहिँ सघाउँछ है, जे भए पनि काम चाहिँ गर्छ मेरो बहिनी। कराउनु थालिहाल्यो हौ, तिमीहरूलाई नै दिनको लागि लिएको छु हौ। फेरि मलाई यस्तो आइडिया चाहिँ हुँदैन क्या, किनभने बानी छैन नि त, घरभित्र काम गर्ने बानी नभएपछि आइडिया हुँदैन। अनि कति दिनुपर्ने के दिनुपर्ने मम्मी नहुँदाखेरि मात्रै हो, मम्मी हुनुहुन्छ भने त म केही पनि छुँदिनँ घरभित्रको काम चाहिँ। कराउनु थालिहाल्यो। यस्तो फेरि एकजनाले दिने बानी भएपछि नि त्यो अरूले दियो भने जति दिए पनि अघाउँदैन क्या सुँगुरहरू। त्यही हो, मम्मीले सधैँ दिने बानी, मम्मीले दिनुहुन्थ्यो नि त, आज चाहिँ मम्मी हुनुहुन्न, त्यही भएर चाहिँ धन्यवाद। गयो कि तिमी नबस्ने हो यहाँ? अनि चारो दिइसकेँ, अनि पानी परिरहेछ अहिले चाहिँ। अनि त्यही हो, अब चाहिँ घरको काम गर्नु छ। अनि मेरो मोबाइलमा चार्ज पनि सक्न लाग्यो, पानी परेको कारणले चाहिँ लाइन पनि छैन मोबाइल चार्ज गर्न पनि। अनि त्यही हो, आज चाहिँ बहिनी रिसाई, बहिनीलाई फकाउँदा फकाउँदा हैरान भइसक्यो। अनि ऊ चाहिँ रुममा चाहिँ अहिले चाहिँ। मेरो भिडियो हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै मेरो भिडियोलाई पनि यहाँ इन्ड गर्न चाहन्छु। बाबा।